आजभन्दा 31 वर्ष अघि सोलुखुम्बुमा बाबा चक्रबहादुर र आमा डिल्ली मायाको कोखबाट पहिलो सन्तानको रूपमा जन्मिनु भएको हो गौतम सागर राई। सामान्य परिवारमा जन्मनुभएका उहाँले माध्यमिक तहको शिक्षा दीक्षा गाउँबाटै लिनुभयो। गौतम 5 वर्षको हुँदा बाबाको माया गुमाउनुभयो। धन कमाउन छिमेकी मुलुक भारत जानुभएको बाबा फर्किनु भएन। त्यसपछि दुःखका दिन जरो गाड्न थाल्यो। आमाको एक्लो प्रयासले उहाँ र बहिनीलाई हुर्काउनुभयो। एकल महिलालाई समाजले हेर्ने दृष्टिकोण र गर्ने व्यवहार देखेपछि गौतमभित्र विद्रोही स्वभावको विकास भयो। घरको दुःखले गर्दा परिवारको जेठो छोरो रहनु भएको गौतम कहिले साहुको कहिले पर्यटकको भारी बोक्न पुग्नुहुन्थ्यो। उहाँ भन्नुहुन्छ, गरिबलाई नजिकबाट भोगेको म पढाइ खर्च जुहो गर्नकै लागि पर्यटकको भारी बोक्न खुम्बुसम्म पुग्थे। कक्षा 5सम्म बरबोट प्राथमिक विद्यालयमा पढ्नु भएको गौतमले कक्षा 6 देखि हुलु माध्यमिक विद्यालयमा पढ्न सुरु गर्नुभयो। त्यस विद्यालयमा कक्षा 8सम्म उहाँले पढ्नुभयो। त्यसपछि दैनिक 1 घण्टा हिँडेर श्री वीरेन्द्र ज्योति माध्यमिक विद्यालय सोताङमा पढ्न सुरु गर्नुभयो। त्यहाँबाट उहाँले कक्षा 9 र 10 उत्तीर्ण गर्नुभएको हो। माध्यमिक तहमै पढ्दै गर्दा गौतमले पत्रकारिता सुरु गर्नुभयो। जिल्लामै सञ्चालित सामुदायिक रेडियो सोलु एफएमबाट कुलुङ नाछिरिङ भाषाको मिन्ताम हुक्छो रेडियो कार्यक्रमबाट उहाँले पत्रकारिताको थालनी गर्नुभयो। गाउँबाट सल्लेरीसम्म पैदल धाउनुहुन्थ्यो। सानैदेखि दुःखसँग परिचित उहाँ विद्यालयमा हुने अतिरिक्त क्रियाकलाप अन्तर्गत गायन र वादविवाद प्रतियोगितामा प्राय प्रथम हुनुहुन्थ्यो। त्यो दिन अहिले पनि सम्झन्छु। विद्यालयमा सदन सदन बीचमा प्रतिस्पर्धा हुन्थ्यो। गायन र वादविवादमा प्राय म प्रथम हुन्थे। स्वर्गीय भवदत्त अधिकारीले सामाजिक विषय पढाउनुहुन्थ्यो। उहाँले मलाई गायनमा निकै प्रोत्साहन गर्नुहुन्थ्यो। विगतलाई स्मरण गर्दै गौतमले भन्नुभयो, विद्यालयमा हार्मोनियम थियो। हाफ टाइममा साथीहरू खेल्न र खाजा खान थाल्थे, म हार्मोनियम सिक्थेँ। विद्यालय तहमै गौतमले शम्भु राईका गीतहरू गाउनुहुन्थ्यो। शिक्षक र साथीभाइको प्रोत्साहनले गर्दा उहाँले गायक बन्ने सपना देख्न थालिसक्नु भएको थियो। सामाजिक शिक्षकले काठमाडौँ गयो भने रेडियो नेपाल जाऊ है भन्नुहुन्थ्यो, गौतमले सम्झनुभयो। विद्यालय तहकै पढाइको क्रममा लेखन सुरुवात गर्नुभयो। गीत गजल लेख्नुभयो। त्यसै बेला उहाँ सुनौलो बिहानी साहित्यिक हवाई पत्रिकाको प्रमुख व्यवस्थापक पनि हुनुहुन्थ्यो। जब 2063 सालमा एसएलसी परीक्षा पास गरेपछि गौतम राजधानी छिर्ने निधोमा पुग्नुभयो। गायक बन्ने सपना बोकेर सोताङबाट 3 दिन हिँडेर दोलखाको जिरी पुग्नुभयो। जिरीबाट पहिलो पटक बस चढेर उहाँ काठमाडौँ ओर्लिनुभयो। त्यो उहाँको सपनाको सहर थियो। उहाँ सम्झनुहुन्छ, सुरुमा म गायक बन्नकै लागि काठमाडौँ छिरेको हुँ, तर समय र परिस्थितिले अन्त्य मोड्यो। त्यो बेला गाउँमै निजी स्रोतबाट शिक्षक बन्न पाइन्थ्यो। त्यतातिर उहाँको ध्यानै गएन। ध्यान थियो त गायनमा। त्यो बेला 2065मा उहाँले गीतका लागि 25,000 डुबाउनुभयो। गायक बन्ने रहरमा आमालाई फकाएर दुनो भैँसी बेचेर आएको पैसा गीतमा लगानी गर्नुभएको थियो। गायक बन्ने सपना पूरा गर्न भैँसी नै बेचे। लगानी पुरै डुबेपछि आमाको डरैले 3 वर्ष घरै गइन, उहाँले भन्नुभयो। उहाँको पहिलो गीत दोधारे माया हो। काठमाडौँमा रहँदा उहाँले पढ्नुहुन्थ्यो पनि। उहाँले आरआर क्याम्पसमा मेजर नेपाली साहित्य र सङ्गीत विषयबाट स्नातकसम्मको पढाइ पूरा गर्नुभएको छ। गीतमा लगानी डुबेपछि घर नजानु भएको गौतम पढाइ खर्च जोहो गर्न लाग्नुभयो। उहाँ भन्नुहुन्छ, दशैं तिहारमा साथीहरू घर जान्थे, आफू खर्च जुटाउनका लागि पश्चिम क्षेत्र ट्रेकिङ जान्थे। पर्यटकको भारी बोकेर मनाङ, मुस्ताङ लगायतका पर्यटकीय गन्तव्य चहार्थे। साह्रै दुःख गरियो। 3-4 ट्रेक गर्दा बल्ल तल्ल 25-30 हजार हात पार्नुहुन्थ्यो गौतमले। सोही पैसाले काठमाडौँमा बसाई र पढाइ खर्च पुर्याउनुहुन्थ्यो। काठमाडौँमा रहँदा उहाँ कहिल्यै पनि सहरको रमझममा लाग्नु भएन।
मात्र उहाँलाई सफलता चाहिएको थियो। यसको अर्थ सपना पूरा गर्नु थियो। आमालाई सायद एक्लिन्छु भन्ने चिन्ता थियो। ठूलो छोरो नै सहर लागेपछि आफूसँग नहुने डरले पनि आमाले सहर नजाओस् भन्ने चाहनुहुन्थ्यो। गौतम भन्नुहुन्छ, काठमाडौँ जाने भनेपछि आमाको विलौनालाई प्रतिबिम्बित गर्दै मैले सहर नजा शीर्षकमा कविता नै लेखेँ। धेरै ठाउँमा वाचन समेत गरेको छु। आमाको साथमा दुईटा बहिनी मात्रै। एकल महिलाको रूपमा आमाले सोताङको गाउँमा सङ्घर्ष गरिरहनुभयो भने गौतम सहरमा भविष्य खोज्दै भौतारिरहनुभयो। सुखको खोजीमा सङ्घर्ष नछाड्नु भएको गौतमले आफ्नो करियर निर्माणमा संवेदनशील बन्नुभयो। काठमाडौँमा रहँदा स्वर्णिम सौगात त्रैमासिक पत्रिकाको संस्थापक सम्पादकको रूपमा काम गर्नुभयो। साहित्य लेखन र गायनमा रुचि राख्ने गौतमको चिन्जान रेडियो नेपालमा प्रसारण हुने लोकप्रिय कार्यक्रम मधुवनका सञ्चालक नवराज लम्सालसँग भयो। 2066 सालमा मधुवन साहित्यिक प्रतिष्ठानको जन्म भयो। उहाँ त्यस प्रतिष्ठानका संस्थापक उपाध्यक्ष तथा केन्द्रीय प्रवक्ता बन्नुभयो। गौतम सम्झनुहुन्छ, प्रतिष्ठानको प्रवक्ता भएको नाताले हरेक हप्ताको शुक्रबार मधुवन कार्यक्रममा 15 मिनट बोल्नुपर्ने हुन्थ्यो। हरेक शनिबार आरआर क्याम्पसमा सुन्ने र सुनाउने कार्यक्रम चल्थ्यो। त्यस कार्यक्रमको रिपोर्टिङ गर्नुपर्ने, त्यो मेरो लागि अवसर थियो। बोल्ने कलाको विकास भयो। क्याम्पस जीवनमा गौतमले राजनीति पनि सुरु गर्नुभयो। 2065 सालमा अखिल नेपाल विद्यार्थी संगठन अनेवैस आरआर इकाइ कमिटी सदस्य बनेर काम गर्नुभयो। उहाँ किराँत राई विद्यार्थी संघ आरआर इकाइ कमिटिको सचिव 2065 र अखिल नेपाल विद्यार्थी संगठन काठमाडौँ सोलुखुम्बु सम्पर्क कमिटिका अध्यक्ष 2066 बन्नुभयो। विद्यार्थी राजनीतिमा होमिनु भएको उहाँ पत्रकारितामा पनि उत्तिकै सक्रिय हुनुहुन्थ्यो। 2068 सालमा दुधकोशी मासिक पत्रिकाको प्रबन्ध निर्देशक बनेर काम गर्नुभएको उहाँले 2069 सालबाट रेडियो मिरमिरेबाट साहित्यिक कार्यक्रम दोभान सञ्चालन गर्न सुरु गर्नुभयो। 2065 सालमा पूर्वेली गीत दोधारे माया सार्वजनिक गर्नुभएको गौतमले 2067 सालमा पल्टने यो ज्यान र 2060 सालमा दिलको ड्राइभर बजारमा ल्याउनुभयो। ती बाहेक 3 दर्जन गीतमा स्वर र संगीत दिनुभएको छ। उहाँले लेख्नुभएको थुप्रै कविताहरू विभिन्न पत्रिका तथा अनलाइन पोर्टलमा प्रकाशित समेत भइसकेका छन्। गायक बन्ने सपना बोकेर काठमाडौँ छिर्नु भएको गौतम पारिवारिक आर्थिक अवस्था कमजोर भएकै कारण गायनलाई निरन्तरता दिन नसकेको स्वीकार गर्नुहुन्छ। घरबाट ल्याएको लगानी डुबिहाल्यो। पहिलो गाँसमै ढुङ्गा लागेपछि प्रोफेसनल गायक बन्ने सपना पूरा हुन सकेन, उहाँले भन्नुभयो। अहिले पनि फाटोफुट्ट आफ्ना सृजना बजारमा ल्याउन छाड्नु भएको छैन गौतमले। साथै पत्रकारितालाई विधिवत रूपमा सुरु गर्नुभएको छ। जति बेला गौतम दुधकोशी मासिक पत्रिकामा काम गर्नुहुन्थ्यो, सोही पत्रिकाको लागि सुन्धाराको एक कम्पनीमा कार्यरत ओखलढुङ्गाका पाले दाईसँग कुरा गरेर फर्कँदै गर्दा सुन्धारा छेउमा अमेरिका जाने सुवर्ण अवसर भन्दै पर्चा वितरण गरिरहेको देख्नुभयो। उहाँको पाइला पनि त्यहीँ रोकियो। अमेरिका जाने अवसर भनेपछि मन नलोभिने कुरै भएन। मलाई लाग्छ 100मा डिबी भरेको थिएँ, परिहाल्ला कि भनेर भरियो, तर पर्ला भन्ने विश्वास निकै कम थियो, उहाँले भन्नुभयो। तर उहाँलाई डिभी पर्यो। जब डिभी परेको औपचारिक खबर आयो, त्यो बेला गौतम टेलिभिजन कार्यक्रमको खाका कोर्दै हुनुहुन्थ्यो। ती दिनलाई स्मरण गर्दै भन्नुभयो, फोन आउँदा झ्याप्प डिभी पर्यो भन्दा विश्वास नै लागेको थिएन। म पनि अमेरिका जान पाउने होइन होला लाग्थ्यो। उहाँ सन् 2015देखि अमेरिकाको कोलोराडो राज्यको बोल्डर सहरमा बसोबास गर्दै आउनु भएको छ। भावुक हुँदै गौतमले भन्नुभयो, जिन्दगी सङ्घर्ष रहेछ। गाउँबाट सहर पस्दा जस्तो सङ्घर्ष थियो। अमेरिकामा पनि सुरुका दिनहरूमा सङ्घर्ष गरे। त्यो समय एयरपोर्टमा पिकअप गर्ने कोही थिएन। 9 महिना रेस्टुरेन्टमा भाँडा माझे। उहाँले लामो श्वास तान्दै भन्नुभयो, यी सबै जिन्दगीका सुन्दर रङहरू हुन्। अहिले अमेरिकाबाटै हाम्रो आवाज अनलाइन न्युज.कम र हाम्रो आवाज अनलाइन टिभीको प्रबन्ध निर्देशक भएर विभिन्न देशमा रहेर साथीहरूसँग हातीमालो गर्दै प्रवासको दुःख सुख लेख्दै देखाउँदै पत्रकारितामा एउटा इँटा थप्ने काम गर्दै आएको छु। अमेरिकाको व्यस्त जीवनबाट समय निकालेर बचेको समय पत्रकारिता, साहित्य र सङ्गीतलाई प्रयोग गर्दै आउनु भएको छ गौतमले। म सामान्य मान्छे हुँ, हिजो जस्तै साधारण जिन्दगी बिताउन मन छ, गौतम भन्नुहुन्छ। भोलि राजनीतिमा आए भने पत्रकारिता छाड्छु। पत्रकारितामा रहँदासम्म राजनीति गर्दिन। पत्रकारिता र राजनीति सँगै गर्नु हुँदैन भन्ने मेरो सिद्धान्त हो।